नमस्कार, आजको यो भिडियोमा हजुरलाई स्वागत छ। आजको यो भिडियोमा हामीले छुट्टै एउटा सन्दर्भको भिडियो लिएर आएका छौँ। गोलीले छातीमा प्वालै-प्वाल बनाएका जेनजीको कहालीलाग्दो कथाको बारेमा आज हामीहरूले हजुरहरूलाई भन्दैछौँ। प्रहरीले चलाएको गोली नेत्रको छातीमा लाग्यो। उनी गोलीको परवाह नगरी सरकार विरुद्ध नाराबाजी गरिरहेका थिए। के हजुरहरूलाई थाहा छ एउटा छातीले कतिवटा गोली थेग्न सक्छ? 1, 2 वा 3? नेत्रबहादुर थापाको छातीमा भने 9वटा गोलीको आलो निशानी छ। यस्तो देखिन्छ उनको छाती बुल्साईको हो, जहाँ ताकी ताकी तीर हानिन्छ। छातीको भागमा फराकिला चोट छन् जहाँ धेरै टाका लगाइएको छ। काँधको देब्रेतर्फको एक गोली निकाल्न अझै बाँकी छ। उक्त गोली छातीबाट छेडिएर भित्र पसेको थियो। उपचारमा चिकित्साले भन्नुभएको थियो, नसामा अड्किएर बसेको कारण गोली निकाल्दा स्वर भाँसिन सक्ने, शरीरको अन्य अङ्ग चल्न नसक्ने जोखिम छ। गत शुक्रबार साँझ थापाले कुराकानीको सुरुवातमा गहिरो देशभक्तको भाव पोखे। यो सब नेताको कारणले भएको भ्रष्टाचार र राजनीतिक दलको मनपरीले गर्दा हामी सडकमा आएका हुन्, उनले पीडाको गहिराई पोख्दै भनेका थिए। निधारमा चिटचिट पसिना टल्किरहेको छ। छातीको भित्री धड्कनसँगै सास फुलिरहेको छ। उनी थोरै बोल्न खोज्छन्, तर आवाज बाहिर आउनु अघि नै घाँटी थिचिएर रोकिन्छ। शब्दहरू भारी हुन्छन्। अनुहारमा छटपटी झल्किरहेको छ। नजिकै राखिएको टिस्यु वा कपडाले बारम्बार पसिना पुसिरहेका हुन्छन्। 23 भदौको दिन जेनजी आन्दोलनमा उभिएका उनीमाथि 9-9वटा गोली लाग्यो। तीमध्ये एक अझै पनि उनको शरीरमा छ। हरेक पल जीवन र मृत्यु बीचको अन्यल सीमा बनाइरहेको छ। उनी 4 वर्षअघि साउदी अरबमा बसेर जेठमा मात्रै नेपाल फर्किएका थिए। साउदी अरबमा राम्रो कमाई नभएपछि उनी काठमाडौँ बसेर जापान जाने तयारी गर्दै थिए। बानेश्वर स्थित एक कन्सल्टेन्सीमा जापानिज भाषा पनि उनी सिक्दै थिए। मुलुकमा व्याप्त भ्रष्टाचार, बेरोजगारी र व्यथितिबाट वाक्क भएर नेत्र 12 कक्षा अध्ययन सकिएसँगै साउदी अरब गएका थिए। तर त्यहाँ सोचे जस्तो कमाउन नसकेपछि फेरि आफ्नै देश फर्केका थिए। जापान जाने तयारी गरिरहेकै समयमा 23 भदौदेखि जेनजी आन्दोलन सुरु भयो। उनी पनि आन्दोलनमा सहभागी हुन बानेश्वर आएका थिए। सांसद भवन अगाडि भ्रष्टाचार विरुद्ध नारा लगाउने जेनजीको योजना थियो। देशको अवस्था देखेर मनमा आक्रोश थियो। नेत्र सम्झिन्छन्, भ्रष्टाचारले देशको ढुकुटी दोहन भइरहेको थियो। यो अवस्था बदलिनुपर्छ भन्ने सोचेर आन्दोलनमा आएका थिए। प्रदर्शन थिए। भ्रष्टाचार विरुद्धको चर्का चर्को नाराबाजी गर्दै प्रदर्शन सांसद भवनतर्फ बढिरहेको थियो। केही प्रदर्शनकारीहरू दक्षिण गेट नाघेर सांसद भवनभित्र पस्न थाले। 23 गते दिउँसो 12:30 बजे आसपास नेत्र आन्दोलन स्थित पुगे। माहौल तनावग्रस्त थियो। उनी पनि सांसद भवनभित्र प्रवेश गर्ने प्रयास गर्दै थिए। त्यही समयमा प्रहरीले प्रदर्शनकारीमाथि अन्धधुन्ध गोली वर्षाउन थाल्यो। मनमा देशप्रतिको जिम्मेवारीले उनी जस्ता युवाहरूलाई सडकमा ल्याएको थियो। हामी भीमसेन थापाका सन्तान हौ, मनमा आँट लिएर सडकमा पुगे। त्यस क्षणमा सम्झिएर हामी अगाडि बढिरहेका थियौँ। ढुङ्गा मुढा गर्दै सांसद भवनभित्र छिर्ने प्रयास गरेका थियौँ। प्रहरीले त्यसको प्रतिवाद गर्दै थियो। त्यही क्रममा प्रहरीले गोली चलायो। 2-3 राउन्ड गोलीहरूको आवाज आयो। प्रहरीले चलाएको गोली नेत्रको छातीमा लाग्यो।